बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आज म तपाई माझ जनाजा अर्थात् अन्त्येष्टिका आदेशहरू सम्बन्धित कोर्सको दोस्रो अङ्क लिएर उपस्थित भएको छु। आजको यस अङ्कको शीर्षक हो कि बिरामीमाथि अनिवार्य कुराहरू। बिरामीमाथि अनिवार्य कुराहरू। व्यक्ति मर्ने समयमा बिरामी हुन्छ, रोग लाग्छ। एउटा रोग र बिरामी हुनु, यो चाहिँ रोग लाग्नु वा बिमारी हुनु एक प्रकारको यो मानिस र व्यक्तिलाई मर्ने बहाना हुन्छ, कारण एउटा मात्र हो, नत्र अल्लाहले जुन दिन लेख्नु भएको छ, जुन प्रकार लेख्नु भएको छ त्यसै अवस्थामा र त्यही दिन, त्यही समय, त्यही ठाउँमा व्यक्तिको मृत्यु हुन्छ, यो पक्कै कुरा हो। त व्यक्ति बिरामी भएको अवस्थामा त्यसमाथि केही कुराहरू छन् जुन अनिवार्य हुन्छन्। पहिलो कुरो, बिरामीमाथि जुन कुरो अनिवार्य हुन्छ कि त्यो बिरामी भएको यो अवस्थामा अल्लाहले लेखेको भाग्य र अल्लाहले गरेको फैसलाप्रति राजी हुनुपर्छ। राजी हुनुपर्छ बिरामी व्यक्तिलाई कि जुन पनि अवस्था आएमा म अल्लाहले मेरो भाग्यमा यही लेख्नु भएको छ भने म यसमा राजी छु भनेर उसको यो विश्वास हुनुपर्छ र अल्लाहले लेखेको यस भाग्यप्रति त्यसले धैर्य राख्नुपर्छ, सन्तोष गर्नुपर्छ र साथसाथै आफ्नो रब अल्लाहप्रति राम्रो विचार त्यसलाई राख्नुपर्छ। त्यसले राम्रो विचार अल्लाहप्रति राख्नुपर्छ कि र यो नै त्यसको लागि उत्तम हो, यो नै उसको लागि राम्रो छ। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि अजबन लिअमरिल मुमिन, कि मोमिन व्यक्तिको कुरा चाहिँ आश्चर्यजनक छ, अति राम्रो छ कि इन्न अमरहु कुल्लहु खैर, कि त्यसका सम्पूर्ण कार्यहरू, सम्पूर्ण कुराहरूमा भलाइ छ, पुण्य हुन्छ। र यो नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यो मोमिन बाहेक अन्य कसैलाई यो अवसर प्राप्त छैन कि हरेक कुरा त्यसको लागि राम्रो होस्, यो मोमिन बाहेक अरू कसैलाई पनि यो कुरो प्राप्त छैन। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इन असाबतहु सर्रा शकर, यदि मोमिन व्यक्तिलाई कुनै प्रकारको खुसी प्राप्त हुन्छ भने त्यसले अल्लाहको कृति व्यक्त गर्छ, अल्लाहको शुक्र अदा गर्छ, फकाना खैरल्लाह, र यस कृति व्यक्त गरेकोमा त्यसलाई पुण्य मिल्छ। र यसै गरी व इन असाबतहु दर्रा, र यदि मोमिन व्यक्तिलाई कुनै प्रकारको हानि नोक्सानी पुग्छ, त्यसलाई कुनै प्रकारको दुःख पुग्छ भने सबर, त्यसले त्यस दुःखमा, त्यस हानि नोक्सानीमा के गर्छ? सन्तोष गर्छ, धैर्य राख्दछ, फकाना खैरल्लाह, अनि यो सन्तोष गरेमा पनि त्यसलाई पुण्य प्राप्त हुन्छ। यो सही मुस्लिमको हदिस हो। यसै गरी बिरामी व्यक्तिमाथि यो जुन कुरो अनिवार्य हुन्छ त्यो यो पनि हो कि त्यो चाहिँ भय र आशा दुइटैको बीचमा आफ्नो विश्वास राखोस्। भन्नाले एकातिर भय पनि होस् अल्लाहको यातनाबाट, आफूले गरेको पुण्यबाट त्यसलाई डर पनि होस् कि मैले गरेको पुण्यप्रति अल्लाहले मलाई सजाय दिनुहुन्छ, र एकातिर त्यसले आशा पनि यस्तो अवस्थामा राख्नु पर्दछ कि अल्लाहले मलाई क्षमा गरिदिनुहुन्छ। अनस रजिल्लाहु ताला अन्हुको हदिस कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम एउटा युवा व्यक्ति जुन मर्ने अवस्थामा, मर्ने बेलामा थियो, त्यस कहाँ नबी सल्लल्लाहु अलैहि वसल्लम जानुभयो, त्यसलाई हालचालको लागि गयो र नबी सल्लल्लाहु अलैहि वसल्लमले सोध्नुभयो, कैफा तजिदुक, तिमीले आफूलाई कस्तो पाउँछस्, तिमीलाई कस्तो लाग्दछ, तिम्रो के विचार छ? काल, त त्यसले भन्यो, वल्लाहि या रसुलल्लाह इन्नी अर्जुल्लाह, अल्लाहको कसम हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, म अल्लाहसित आशाबद्ध छु, भन्नाले मलाई अल्लाहसित आशा छ कि अल्लाहले मलाई क्षमा गरिदिनुहुन्छ। व इन्नी अखाफु जुनुबी, हौ, तर एकातिर मलाई आफूलेबाट भएको पापबाट डर पनि लाग्दछ।
फकाल रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला यज्तमिआन फी कल्बि अब्दिन फी मिस्लि हाज़ल मौतिन इल्ला अअताहु अल्लाहु मा यरजू वा अम्मनहु मिम्मा यखाफ वा अमनहु मिम्मा यखाफ। कि नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि कुनै एक व्यक्ति अल्लाहको भक्तको मनमा यी दुईटै कुरा जब एकत्रित हुन्छन्, यी दुईटै प्रकारको विश्वास त्यसको मनमा हुन्छ, एकातिर डर पनि हुन्छ पापप्रति र एकातिर अल्लाहसित आशा पनि राख्दछ क्षमाको भने अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि जुन पनि व्यक्तिले यी दुईटै कुरा आफ्नो मनमा राख्दछ, यस कुराप्रति विश्वास यस कुरामा विश्वास राख्दछ भने अल्लाहले त्यसले गरेको आशाप्रति त्यसलाई प्रदान गर्नुहुन्छ, त्यसले गरेको आशा झैँ त्यसलाई दिनुहुन्छ र त्यसले त्यसलाई जुन कुराबाट डर लाग्दछ त्यस कुराबाट त्यसको सुरक्षा पनि अल्लाहले गर्नुहुन्छ। यो तिर्मिजीको हदिस हो र यसको सनद चाहिँ हसन रहेको छ भनेर अल्लामा अल्बानीले भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, यसै गरी बिरामी व्यक्तिमाथि अनिवार्य कुराहरूमध्ये यो पनि हो कि बिरामी जतिसुकै दुखदायी बिमारी भए पनि बिरामी व्यक्तिले मृत्युको इच्छा र कामना गर्नु हुँदैन। मृत्युको इच्छा जतिसुकै दुःख आएमा, जतिसुकै अप्ठ्यारो भएमा त्यसले कहिले पनि मोमिन व्यक्तिले अथवा बिरामी भएको त्यो व्यक्तिले आफ्नो बिमारीको यस अवस्थाले गर्दा त्यसलाई मृत्युको इच्छा र कामना गर्नु जायज छैन। र यसको प्रमाण उम्मे फज्ल रजियल्लाहु अन्हाको हदिस कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम उहाँहरू समक्ष आउनुभयो, उहाँहरू कहाँ पस्नुभयो र अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको काका अब्बास रजियल्लाहु ताला अन्हुलाई रजियल्लाहु ताला अन्हु दुःखले पीडित हुनुहुन्थ्यो। त नबी सल्लल्लाहु अलैहि वसल्लमको उपस्थितिमै अब्बास रजियल्लाहु ताला अन्हुले यस दुःखले गर्दा, समस्या र अप्ठ्यारोले गर्दा नबी उहाँले के भन्नुभयो? मृत्युको कामना गर्नुभयो, मृत्युको दुआ गर्नुभयो। फकाल लहु रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि हे काका, ला ततमन्निल मौत, हे काका मृत्युको कामना र मृत्युको इच्छा नगर्नुहोस्, मृत्युको दुआ नगर्नुहोस्। किनकि यदि तपाई राम्रो हुनुहुन्छ भने तपाईलाई यदि अझै समय र तपाईको जीवन अझै लम्बियो भने, तपाई सन्चो हुनुभयो भने तपाईको झन पुण्य कार्य बढी हुन्छ। र यदि तपाई नराम्रो कार्यमा अथवा तपाईबाट नराम्रो कार्य भएको छ भने त्यस नराम्रो कार्यलाई सच्याउने समय तपाईलाई मिल्छ, त्यसको सुधार गर्ने समय पनि मिल्छ। यसले गर्दा यो पनि तपाईको लागि राम्रो नै हुन्छ। यसले गर्दा हे काका, मृत्युको इच्छा र कामना नगर्नु। यस हदिसलाई इमाम हाकिमले वर्णन गर्नुभएको छ र भन्नुभएको छ कि यो हदिस चाहिँ बुखारी र मुस्लिमको शर्त बमोजिम रहेको छ। आदरणीय दर्शकवृन्द, अर्को हदिस जुन अनस बिन मालिक रजियल्लाहु ताला अन्हुको वृत्तान्त हो, उहाँले भन्नुभएको छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जुन बुखारी र मुस्लिमले नै वर्णन गरेका छन् कि फइन कान ला बुद्ध फाइलन, यदि अति दुःख परेमा, समस्या परेमा, एकदमै पीडित भएमा यदि भन्नु नै पर्यो भने के भन्नुपर्छ? अल्लाहुम्मा अहयिनी मा कानतिल हयातु खैरन ली, हे अल्लाह यदि मेरो लागि मेरो जीवन राम्रो छ भने मलाई सन्चो पारिदिनु र मेरो जीवन अझै लामो गरिदिनु र लामो गरिदिनु। वा तवफ्फिनी इजा कानतिल वफातु खैरन ली, र यदि मेरो मर्नु नै मेरो लागि राम्रो छ भने हे अल्लाह मलाई मारिदिनु, मलाई मृत्यु दिइदिनु। यस्तो दुआ गर्न सकिन्छ। आदरणीय दर्शकवृन्द, यसै गरी बिरामी व्यक्तिमाथि अनिवार्य कुराहरूमध्ये यो पनि हो कि यदि त्यसमाथि कुनै प्रकारको कसैको हक अधिकार छ भने त्यस हक अधिकारवालाहरूलाई फर्काइदेओस्, हक अधिकार दिइहालोस्। यदि त्यसलाई यो सुहाउँदो छ, अर्थात् त्यसको लागि यो कुरो सजिलो छ कि त्यसले हक अधिकार भएको हक अधिकारवालालाई त्यसको हक अधिकार यसो अवस्थामा फर्काउन सक्छ भने फर्काइदेओस्। यदि फर्काउने अवस्था छैन, त्यस्तो शक्ति छैन, त्यति शक्ति छैन भने कम्तीमा आफ्नो घर परिवारलाई त्यसले वसियत गरिहालोस्। वसियत अर्थात् तिनीहरूको दिनलाई त्यसको हक अधिकार दिन तिनीहरूलाई आदेश गरिहालोस्। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि अतद्रुन मनिल मुफलिस, अतद्रुन मल मुफलिस, हदिसमा आउँछ नबी सल्लल्लाहु भन्नुभयो कि के तपाईहरूलाई थाहा छ कि एकदमै गरिब कल्लास को हुनेछ अथवा को हो? सहाबाहरूले भने अल मुफलिसु फीना मन ला दराहिम लहु वला मता। हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, गरिब भनेको कल्लास भनेको हामी मध्ये त त्यही हो जोसँग कुनै प्रकारको पुँजी र रुपियाँ पैसा नहोस्। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो होइन, इन्नल मुफलिस, वास्तविकमा मुफलिस र गरिब त्यो व्यक्ति हो, मेरो उम्मतीको अर्थात् मेरो अनुयायी मध्येको गरिब व्यक्ति त्यो हो कि जुन महाप्रलय क्यामतको दिन आउँछ, त्यसले नमाज पनि पढेको हुन्छ, व्रत पनि बसेको हुन्छ, जकात पनि दिएको हुन्छ, तर भन्नाले धेरै पुण्य हुन्छ त्यससँग, तर त्यसले कसैलाई गाली गरेको हुन्छ, कसैमाथि झुटो आरोप लगाएको हुन्छ, कसैको धन सम्पत्ति खाएको हुन्छ, कसैको रक्त बहाएको हुन्छ, भन्नाले कसैको हत्या गरेको हुन्छ र कसैलाई पिटेको कुटपिट गरेको हुन्छ। अनि सबै आउँछन् त्यसबाट आफ्नो हक माग्नको लागि, अनि सबैलाई यसैको पुण्यबाट काटेर दिइन्छ। यहाँसम्म कि अन्त्यमा त्यससँग एउटा पनि पुण्य रहँदैन कि अझै त्यसमाथि हक अधिकार, अरूको हक अधिकार बाँकी नै रहन्छ, अनि त्यसको उनीहरूको पापलाई काटेर यसमाथि बोकाइन्छ, यहाँसम्म कि यसको पुण्य सबै सिद्धिहाल्छ र पापको ढेर योसँग भइहाल्छ। भने यस्तो अवस्थामा त्यसलाई फेरि त्यसको यी पापहरूले गर्दा र पुण्य समाप्त भइसक्यो, के अरे पुण्य चाहिँ समाप्त भइसकेको हुन्छ, त्यसले गर्दा त्यसलाई नरकमा हालिनेछ। अल्लाह हामी सबैलाई यस्तो कुराबाट बचाउन्। यो मुस्लिम शरीफको हदिस हो। आदरणीय दर्शकवृन्द, त्यसले गर्दा कसैको हक अधिकार छ भने कसैको हक अधिकार खानु हुँदैन, कसैको हक अधिकार खोस्नु हुँदैन, चाहे बोली वचनको आधारले होस्, कसैलाई दुःख दिनु हुँदैन, कसैले गाली गर्नु हुँदैन, वा धन सम्पत्तिको आधारले कसैको माल सम्पत्ति खोसेर खानु हुँदैन, किनकि त्यो महाप्रलयको दिन दिनुपर्ने नै हुन्छ। यसै गरी बिरामी व्यक्तिमाथि जुन कुरो अनिवार्य हुन्छ कि जसबाट त्यसलाई आशा हुँदैन कि त्यो चाहिँ उभिए आउँछ, आशा हुँदैन कि सायद त्यो फेरि सन्चो अर्थात् स्वास्थ्य लाभतिर त्यो फर्कन सक्छ, यस्तो अवस्थामा पनि त्यसमाथि यो अनिवार्य र जरुरी छ कि त्यसले आफ्नो आफन्तहरूलाई, जुन आफन्तहरू त्यसको धन सम्पत्तिबाट अंश इस्लामिक शरीयतको रूपले विरासत र अंश पाउँदैनन्, तिनीहरूलाई त्यसले वसियत गरिहालोस्, तिनीहरूको लागि वसियत गरिहालोस् कि फल्नालाई यति दिनु। र तर साथसाथै यो ध्यान दिनुपर्छ कि जुन यसका आफ्नो बिरामी व्यक्तिको जुन आफन्तहरू छन्, ती आफन्तहरू जसले यदि यसको मृत्यु भयो भने यसको धन सम्पत्तिबाट इस्लामिक कानुनको हिसाबले विरासत पाउँदैनन्, तिनीहरूलाई मात्र गर्न पाउँछ। र साथसाथै एक तिहाई आफ्नो धन सम्पत्तिको एक तिहाई मात्र वसियत गर्न पाउँछ। एक तिहाई भन्दा बढी गर्यो भने त्यो रद्द हुनेछ, त्यो मान्य हुने छैन इस्लाममा। किनकि यसले गर्दा यो बुझिन्छ कि यसले जुन यसका तलका व्यक्तिहरू अथवा यसबाट यसको मृत्युपछि यसको धन सम्पत्तिमा पाउनुपर्ने अंश पाउनुपर्ने व्यक्तिहरू छन्, तिनीहरूको हक खोज्न खोजेको हो भनेर बुझिन्छ। त्यसले गर्दा यस्ता व्यक्तिहरू जुन अंश पाउँछन् तिनीहरूको लागि भन्नाले इस्लामिक कानुन रूपले, कानुनी रूपले जुन व्यक्तिहरू अंश पाउँछन् तिनीहरूको लागि वसियत गर्न पनि उचित होइन र जायज होइन, गर्नै मिल्दैन। यदि गर्यो भने त्यो निरस्त हुन्छ, त्यो वसियत मान्य हुँदैन इस्लामिक हिसाबले। र यसै गरी एक तिहाई भन्दा बढी आफ्नो धन सम्पत्तिको एक तिहाई भाग भन्दा बढी यदि गर्यो भने त्यो पनि मान्य हुँदैन, त्यो मर्दुद हुनेछ। आदरणीय दर्शकवृन्द, यसै गरी बिरामी व्यक्तिमाथि यो कुरो पनि अनिवार्य हुन्छ कि त्यसले चाहिँ जुन आफ्नो समाजमा धेरै बिदअतहरू मरिसकेपछि व्यक्तिको मृत्युपछि जुन बिदअतहरू गरिन्छ, जस्तै चहारम होस्, काम गर्नुहोस् वा अन्य कार्यहरू जुन बिदअतको रूपमा गएर कबरमाथि अजान दिनुहोस्, यस्ता बिदअतहरूबाट यदि योलाई ज्ञान छ भने उनीहरूलाई रोक्नु, विलाप गर्नुबाट रोक्नु कि हाम्रो समाजमा यस्तो चलन छ कि कुनै व्यक्ति मर्यो भने उसको आफ्नो आफन्तहरूले विलाप गरेर रुन्छन्, चिच्याउँछन्, यस्ता कि तिमी यस्तो नगर्नुहोला, म मरेपछि तिमीले यो बिदअतका कार्यहरू, शिर्कका कार्यहरू नगर्नुहोला भनेर मनाही गर्नु पनि अनिवार्य हुन्छ। त्यसले आफ्नो जीवनमै मनाही गर्नुपर्छ। र यसै गरी किनकि अल्लाहले कुरआनमा भन्नुभएको छ कि या अय्युहल्लज़ीना आमनु कु अनफुसकुम व अहलीकुम नारा, यसको दायित्व र जिम्मेवारी हो। अल्लाहले भन्नुभयो कि हे इमानवालाहरू, हे मोमिनहरू, तिमी आफू पनि र आफ्नो घर परिवारलाई पनि नरकको आगोबाट जोगाऊ, नरकको आगोबाट तिमी सबैलाई बचाऊ, त्यो नरकको आगो जसका इन्धन चाहिँ मानिस र ढुङ्गाहरू हुनेछन्। त भन्नाले जहाँ आफूलाई यसलाई ज्ञान छ, आफूले राम्रो कर्म गरेको छ र यस्ता कार्यहरू गर्दैन जुन इस्लामी शरीयतको विपरीत छ भने आफ्नो समुदाय, आफ्नो समाजमा भए चलित प्रचलित बिदअतहरूबाट पनि रोक्नु यसको जिम्मेवारी हो, आफ्नो जीवनमै यस्तो रोक्नु पर्दछ। र यसै गरी आफ्नो जीवनमै त्यसले आफ्नो इच्छा व्यक्त गर्न सक्छ। त्यस बिरामी भएको अवस्थामा पनि विशेष इच्छा व्यक्त गर्न सक्छ आफ्नो घर परिवारलाई जुन शरीयतको दायरामा छन्, जस्तै कि मलाई फल्ना, मलाई मरेपछि मेरो स्नान नुहाई धुवाई फल्नाले गराइदिने, वा यसै गरी मलाई मेरो कबर बनाउँदाखेरि मेरो कबर सादा नबनाउनु होला, लहद बनाउनु होला, वा लहद नबनाउनु होला, मेरो कबर सादै राख्नु होला, मलाई फल्ना ठाउँमा फल्ना कब्रिस्तानमा सकभर मलाई गएर दफनाउनु होला, मेरो यस्तो यस्तो गर्नु होला, जुन उचित छ इस्लामी दायराको भित्र छ भने यस्तो गर्न पनि सकिन्छ। जस्तो कि हदिसमा आउँछ, आमिर बिन साद बिन अबी वक्कासको वर्णन हो कि उनको बुवा चाहिँ, उनको आफ्नो बुवा त्यस बिरामीको अवस्थामा, जुन बिरामीको अवस्थाबाट उहाँ सन्चो हुनु भएन, अर्थात् त्यसैमा उहाँको देहान्त भयो, निधन भइहाल्यो, त्यहाँ चाहिँ उहाँले भन्नुभएको थियो कि अल्हिदुली लहदन, कि मेरो कबर, मेरो चिहान चाहिँ लहद बनाउनु होला, र यसै गरी मेरो त्यस लहदमाथि चाहिँ इँटाहरू अथवा ढुङ्गा जुन पनि राखिन्छ त्यो ठाडो पारी राखिदिनु होला, जस्तो कि कामा सोने अबे रसुलिल्लाह सल्लल्लाहु अलैहि वसल्लम, जस्तो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको कबरलाई गरिएको थियो, त त्यस्तै मेरो लागि पनि गर्नुहोला। यो मुस्लिम शरीफको हदिस हो। भन्नाले यस हदिसले यो प्रमाणित हुन्छ कि यस्तो प्रकारको वसियत गर्नु र आफ्नो इच्छा व्यक्त गर्न पनि सकिन्छ जुन इस्लामी दायराको भित्र छ। आदरणीय दर्शकवृन्द, हामी सबैले यो कुराहरू राम्ररी बुझ्नु पर्दछ र यस्ता महत्त्वपूर्ण कुराहरूलाई ध्यानमा राख्नु पर्दछ। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई यस कुराको साहस र तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह व जज़ाकुमुल्लाहु खैरन।